स्वागत छ। म गौतम रेग्मी। दर्शकवृन्द, एभिन्युज खबरले हरेक दिन फरक फरक विषय जो तपाई दर्शकसँग प्रत्यक्ष सरोकार राख्छ उक्त विषयको उठान गरिरहेको छ र विभिन्न समस्याहरू उठाइसकेपछि त्यसलाई समाधान गर्न सम्बन्धित निकायलाई घचघच्याइरहेको छ। आजको जनसरोकारमा हामी चाडबाड नजिकिएसँगै सार्वजनिक यातायातमा देखिएका समस्या, चाडबाडका लागि गरिएको अग्रिम टिकट बुकिङ खुला र अहिले के भइरहेको छ लगायतका विषयमा कुराकानी गर्छौं। चाडबाडका लागि भनेर अग्रिम टिकट बुकिङ खुलेको दुई दिनमै झण्डै 50% टिकट बुकिङ भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार गत वर्षको तुलनामा यस वर्ष अग्रिम टिकट बुकिङ छिटो भएको हो, तर टिकट पाए पनि यात्रु भने अझै अन्यलमा रहेका छन्। महासंघले पनि बसको समस्या नभए पनि बाटोको कारण समस्या आउन सक्ने बताएको छ।
अहिले पनि पानी परिरहेको छ, बाटोहरू पहिरो गइरहेको छ, खाल्डाखुल्डी भइरहेका छन्। यसको हामीले पटक पटक हिजो मात्र मान्य मन्त्रीज्यूलाई टेलिफोन मार्फत पनि पटक पटक हामीले ध्यान आकर्षण गराएर टिकट हामीले काटिसक्यौँ मन्त्रीज्यू, अग्रिम दिन जनतालाई थाल्यौँ, गोजीमा टिकट राखेर यात्रुहरू जानुभयो, तर बाटोको कारणले सही टाइममा गाडी आइपुगेन भने यसको जिम्मेवारी हामी लिन सक्दैनौँ।
विगतका वर्षहरूमा दशैंलाई मध्यनजर गरी सवारी साधन बढाइए पनि यस वर्ष भने बसको संख्या बढाइएको छैन। राजमार्गको दुरावस्थाका कारण यस वर्ष नयाँ बस नथपिएको व्यवसायीले बताएका छन्। यता बस चालकहरूले भने चाडबाडको समय आइसक्दा पनि राजमार्ग मर्मत हुन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्।
नारायणघाट जानु पऱ्यो भने तपाईँको नारायणघाट मुगलिनको बाटोमा हामीलाई चाहिँ 1 घन्टाको बाटो थियो, अहिले चाहिँ त्यही बाटोलाई 4 घन्टा लाग्छ। अब कसरी पुगौँ, अब बेलामा पुऱ्याउनु त सक्दैन हामीलाई त। अब प्यासेन्जरले भन्छ कि कति ढिलो चलाएको गाडी, त्यो ढिलो चलाएको भनेर मात्र त हुँदैन। अब त्यो उनीहरूले पनि त त्यो बुझिदिनु पर्ने हो, बुझिदिनु सकेन। अब प्यासेन्जरले पनि बुझ्नु पऱ्यो मेन कुरो।
दशैंका लागि अग्रिम टिकट बुकिङको नाममा व्यवसायीले महिला, वृद्ध र विद्यार्थीलाई दिइने सुविधा रोकेका छन्। तर यातायात व्यवसायीहरूले मनपरी गरिरहँदा पनि सम्बद्ध निकाय मौन छ। यात्रुहरूले भने जस्तै के यातायात व्यवसायीले साँच्चै मनपरी गरिरहेका छन् त, अथवा यात्रुले आफूले भनेको जस्तो सुविधा नपाएपछि यी आरोप मात्रै लगाएका हुन्? अहिले अग्रिम टिकट जारी रहँदा, बुकिङ जारी रहँदा कसरी अगाडि बढिरहेको छ, अवस्था के छ, यी लगायत चाडबाडको समयमा सार्वजनिक यातायातमा देखिने समस्याका विषयमा हामीसँग कुराकानी गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजोबाट दशैंका लागि भनेर अग्रिम टिकट बुकिङ खुलियो, कस्तो छ अहिले आजसम्म आइपुग्दाखेरि?
पक्कै पनि हामी बिचमा निकै ठुलो बहस र छलफल भयो। राष्ट्रिय पर्वहरू विजयदशमी, दीपावली, छठका ठुला राष्ट्रिय पर्वहरू प्रत्येक वर्ष आउने गर्छन्। अब यसपटक पनि आएको छ, हाम्रो घर आँगनमै आइसकेको परिस्थिति छ। त्यस बारेमा मैले भने प्राविधिक अरू सरकारसँग के भयो, डिबेट भयो, त्यो विषयमा अहिले कुरा गर्ने छु। र हिजो 27 गतेबाट राष्ट्रिय बस पार्क गोङ्गो बस पार्क, नेपालकै अत्यन्त ठुलो उत्कृष्ट राष्ट्रिय बस पार्कबाट अत्यन्त लगायत विभिन्न स्थानबाट कलङ्की, कोटेश्वर, गौशाला, चाबेल, सुन्धारा, पुरानो बस पार्क लगायतका स्थानहरूबाट एउटा हर्ष उल्लासका साथ एउटा यात्रु उपभोक्ताहरू पनि एउटा अनिर्णयमा बसिरहेको अवस्थामा हिजो 27 गते बिहान राष्ट्रिय बस पार्कबाट बिहान 6 बजेबाट अग्रिम बुकिङ खुल्ला गर्ने हाम्रो महासङ्घले दिएको, देशभरिका सङ्घ संस्थालाई दिएको निर्देशन बमोजिम हिजो बिहानबाट खुल्ला भयो र हिजो पहिलो दिन अत्याधिक मात्रामा यात्रुको चाप तपाईँहरूको सम्पूर्ण भिजुअलमा आइसकेको छ, फुटेजमा आइसकेको छ। तपाईँ सम्पूर्ण आम सञ्चार माध्यमहरू त्यो स्थानमा प्रत्येक स्थानमा पुग्नुभएको छ र अहिलेको परिस्थितिको बिहेवका बारेमा, यात्रुहरूलाई गर्नुपर्ने बिहेवका बारेमा पनि केही परिमार्जन भएको छ भन्ने हाम्रो एउटा निष्कर्ष पनि छ र त्यसमा हामी प्रयास गरिरहेका छौँ। तर हिजोका दिनमा हजारौँ हजार यात्रुहरू लामबद्ध ढङ्गबाट बस्नुभयो, अनुशासित ढङ्गबाट बस्नुभयो। हाम्रा कार्यरत कर्मचारीहरू, जो कर्मचारीलाई हामीले तपाईँहरूको सञ्चार माध्यमबाट पनि भनेका थियौँ, हाम्रा यात्रुहरू नठगिनका लागि हाम्रा सङ्घ संस्था कम्पनी प्रालीका आधिकारिक रूपले खटिएका, जहाँ खटिएका कर्मचारी छन् र खटिएका र तोकिएका स्थानमा मात्रै यात्रुहरू जान र आधिकारिक व्यक्तिहरूबाट मात्र टिकट काट्न पनि आग्रह तपाईँहरूको सञ्चार माध्यमबाट हामीले व्यापक रूपमा गरेका थियौँ। त्यो बमोजिम नै सम्बन्धित काउन्टरमा टिकट काटेर विभिन्न भोलिन्टियरहरू पनि हामीले खटाएका थियौँ, जुन भोलिन्टियरले यही ड्रेस लगाएको छ। म आज बिहान फेरि पनि बस पार्कमा पुगेको छु र द्रुत गतिमा चाहिँ यात्रु उपभोक्ताहरूलाई टिकट दिने क्रम हिजो जुन किसिमको भोल्युम छ आज त्यो भोल्युम ह्वात्तै घटेको छ र क्रमशः रूपमा दिने क्रममा हामी जारी छौँ।
केही बेर अगाडि हामी बस पार्कमा पुगेका थियौँ। त्यहाँ हामीले महासङ्घबाटै पाएको जानकारी अनुसार 50% टिकट चाहिँ सकिसक्यो आजसम्म आइपुग्दा भन्ने छ। भनेको कति थियो, कति सकिएर 50% भएको हो?
यो ठ्याक्कै तपाईँले प्रत्येक वर्षको हामीलाई प्र्याक्टिकल हामीलाई त्यसको अनुभव छ। प्रत्येक वर्षका चाडपर्वमा तपाईँहरूका कार्यक्रममा स्टुडियोमा आएर हामीले हाम्रा जवाफहरू पनि भएका गतिविधिहरू, परिस्थितिहरू र हाम्रा समस्या र यात्रु उपभोक्ताका समस्या सबै कुरा जाहेर गर्ने गरेका छौँ, जानकारी दिने गरेका छौँ। त्यस मानेमा केही साथीहरूले जुन ढङ्गबाट कुरा उठाउनु, पक्कै पनि 40%को हारा, 40-50%को हाराहारीमा यात्रुहरूले टिकट लिने जो परिस्थिति हो। अब एउटा ह्वात्तै गोङ्गो बस पार्कमा चाहिँ एउटा ठुलो माहौल देखियो। अब पश्चिमाञ्चलको हकमा केन्द्रीकृत रूपमा राष्ट्रिय बस पार्क गोङ्गोमा मात्रै टिकट काटिन्छ, सबै सवारी साधन त्यहाँ आउने गर्छ। पूर्वाञ्चलको हकमा सबै रिङ रोड लगायतका क्षेत्रहरूमा कलङ्की, गौशाला, कोटेश्वर, सुन्धारा, चाबेल, के भन्छ बल्खु लगायतका स्थानमा भएको हुनाले त्यो सबै यात्रुहरूको डाइभर्ट भएर विभिन्न क्षेत्रहरूमा गएको छ। त्यो मानेमा पनि यो पहिलो दिन सबै यात्रुहरू कौतलता थियो। अब दसैँ मुखमा पुगेको परिस्थिति छ, 10-15 दिनको समय छ, अब 1-2 गतेदेखि त यात्रु जाने परिस्थिति आउँछ। त्यो मानेमा पनि धेरै यात्रुहरू हिजो हुमिएर आएको कन्डिसन छ। करिबन त्यही हो। त्यति डाटाहरू मैले निकाल्न पनि लगाएको छु। म आज बिहान हिजो दिनभरि त तपाईँहरूको सञ्चार माध्यमहरूसँग बोलाएका ठाउँमा कुराकानी गर्न, सबै जानकारी दिन र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी सबैलाई सचेत गराउनेदेखि लिएर सबै कुराको जानकारी गराउन सबै ठाउँमा व्यस्त भयो। तर आज बिहान म 6 बजेदेखि बस पार्कमा म आफू स्वयं महासङ्घको तर्फबाट अन्य महासङ्घका पदाधिकारीसहित हामी पुगेका छौँ। यातायात व्यवस्था विभागका डिजी साहब पनि पुग्नुभएछ, ट्राफिक महाशाखा पुगेको छ, सुरक्षा निकाय पुगेको छ, अधिकारवादी साथीहरू पनि त्यहाँ पुग्नुभएको छ। संयुक्त रूपमा हामी तपाईँहरूका सञ्चार माध्यम पनि त्यहाँ पुगेका छन्। मलाई लाग्छ हामीले अहिले गरेको प्रयास त्यहाँ थुप्रै हाम्रा किसिमका, तपाईँले अघि पृष्ठभूमिमा भनेको थिएँ, थुप्रै किसिमका समस्याहरू छन्, अत्यन्त धेरै समस्याहरू छन्। ती समस्याहरूको बारेमा पनि यहाँले कुरा पक्कै उठान गर्नुहुन्छ। त्यो समस्या हुँदाहुँदै पनि अत्यन्त अहिलेको चुनौती छ। बर्सातको समयमा, बर्खाको समयमा चाडपर्व आए। आज पनि देशको परिस्थिति कहाँ कहाँ के त्यो पनि म अहिले तपाईँहरूलाई क्लियर जानकारी गराउँछु।
म फेरि एकैछिन यो अहिलेसम्म कति टिकट गए भन्नेतिरै फर्किएँ।
त्यो 40%को हाराहारीमा 40% 40
जस्तो 25 लाख यात्रु बाहिरिने अनुमान छ, त्यसको 40% हो कि व्यवसायीसँग जति बस उपलब्ध छन् ती बसको सिटमध्ये 40% हो?
त्यो हजुर नै तपाईँलाई के कुरा गर्नुहुन्छ भने ठ्याक्कै तपाईँले भने जस्तो 25 होइन 18देखि 20 लाखको हाराहारीमा सार्वजनिक सवारी साधन, कालो प्लेटको सवारी साधनमा, सानो ठुलो सबै सवारी साधनमा, नागढुङ्गादेखि जाने पूर्व पश्चिम सबै क्षेत्र, अनि के भन्छ यो बल्खु क्षेत्रबाट जाने, पासाङ लामुको क्षेत्रबाट नुवाकोटको क्षेत्र जाने, अरनिको राजमार्ग हुँदै विभिन्न धेरै जिल्लाहरू जाने, यता काभ्रे पलाञ्चोक के अरे सिन्धुपाल्चोक, रामेछाप, ओखलढुङ्गा, दिक्तेल के भन्छ हरेक क्षेत्र र बिपी राजमार्ग हुँदै पूर्वाञ्चल र साँखु राजको क्षेत्र, यी 5-6वटा चाहिँ नाकाहरूबाट निस्किने सवारी साधनमा करिबन करिबन 18-20 लाखको हाराहारीमा जान्छन्। 40%को हाराहारीमा टिकट काटिएको छ। त्यो पनि अलि डर त्रासमै छौँ, त्यो कुरा पनि मैले जानकारी गराउँछु। त्यसको चाहिँ त्यहाँनिर अझ डाटा लिनको लागि हामीले सबै मान्छे खटाएका छौँ। त्यो हामी अझ क्लियर भएपछि अरू डाटा हामी दिन्छौँ।
जति सङ्ख्यामा हामीले कुरा गऱ्यौँ नि, कालो नम्बर प्लेट प्रयोग गरेर बाहिरिने यात्रुको सङ्ख्या 18देखि 20 लाखको हाराहारी, यतिलाई पुग्ने बसहरू हामीसँग छन्?
तपाईँहरूलाई म ठ्याक्कै अनुमान अनुरोध गर्न चाहन्छु। अब म तपाईँहरूलाई विश्वास पनि के दिलाउन चाहन्छु भने नेपालमा भएका सवारी मौजदा सवारी साधन जुन सवारी साधन छन् त्यो सवारी साधन सबै सवारी साधनलाई नेपालभरिका मेची महाकालीका सवारी साधनलाई घटस्थापनादेखि राजधानी केन्द्रित गरिदिनुहोस् भनेर मुलुकभरिका संसदलाई हामीले पत्रचार गरिसकेका छौँ। तपाईँहरूका सञ्चार माध्यमबाट सबै अनुरोध गरिसकेका छौँ र ती सबै सवारी साधन आउने वातावरण। अब यहाँ रह्यो कुरोकानी, कुरो के रह्यो भने अब ठ्याक्कै के छ भने सडकको अवस्था, बाटोको अहिलेको दुरावस्था, बाटोको अवस्था क्लियर भयो। खाल्डाखुल्डीले अहिले तपाईँको म कुरा टेलिभिजनमा कुरा गरिरहँदा अहिले भर्खरै पनि के भन्छ हिजो राति रातभरका सवारी साधन अहिले तल मुगलिन भर्खर आइपुगेका छन्।
ती गाडीहरू आएर अहिले भर्खर फर्किनुपर्ने अवस्था छ। त्यस कारणले नेपालको विभिन्न ठाउँमा अहिले भर्खर इलामबाट फोन आएको छ, इलाममा ठुलो बर्सात भइरहेको छ, गोर्खामा बर्सात भइरहेको छ, त्यहाँ एउटा ढुङ्गा खस्ने बित्तिकै एउटा गाडी अवरुद्ध हुने बित्तिकै एक घन्टाको पनि यहाँ एक घन्टाको पनि अहिले समयको चाहिँ खाँचो छ। किनभने हजारौँ हजार मालवाहक र यात्रुवाहकको ताँत, कलङ्कीदेखि थानकोटको बाटोको ताँत, देशभरि बर्सातको कारणले खाल्ला परेका के भन्छ खाल्ला खुल्ली परेर त्यो ढिलो गाडी चाहिँ जानुपर्ने परिस्थिति, यता ओखलढुङ्गा रामेछापका लगायतका क्षेत्रहरूका परिस्थितिलाई हामीले आज होइन 2-3 महिनादेखि कुरा गरेका छौँ। मान्य मन्त्रीजीले यही शनिबार, गएको शनिबार क्लियर रूपमा ध्यान आकर्षण गरेका छौँ।
भनेको यहाँले सङ्केत गर्न खोज्नु भएको चाहिँ बाटोको अवस्था अहिले देशैभर राम्रो छैन, जताततै बाटो बिग्रिया छ, त्यो हिसाबले नयाँ गाडी नथप्न पनि सकिन्छ भन्न खोज्नु भएको।
ल तपाईँ गौतमजीलाई म प्रष्ट रूपमा के पार्न चाहन्छु, आम दर्शक सरकार सबै पक्षलाई भनेदेखि बाटोको कन्डिसन यही परिस्थितिमा रहिरह्यो र खाल्लाखुल्ली हामीले सुझाव दिएका छौँ मन्त्रीजीलाई अस्तिको दिन गएर, र मान्य राज्यमन्त्री हिजो चितवन जानुभएको छ त्यो बाटोको विषयमा, उहाँहरू पनि अग्रसरता त मन्त्री लेभलबाट भएको छ, तर बनाउने कसले हो? तल्लो तहले हो, तल्लो तहले काम गर्ने हो। त्यसको एक्सन हेर्न हामीले बाँकी छ। भने के भन्छ भने बाटोको कन्डिसन परिस्थिति रह्यो भने देशभरि रहेका मौजूदा सवारी साधनलाई हामीले परिचालन गऱ्यौँ भने सबै नेपालीलाई घर गन्तव्यमा पुर्याउन हामी सक्षम छौँ, हामी पुर्याउँछौँ भन्ने हामी विश्वास छ।
भनेको अहिले यात्रुहरूमा जुन अन्यलता छ नि, 40%ले टिकट पाए पनि बाँकी 60% छन्, उनीहरूले पाउने हो कि नपाउने हो, बस थपिने कि नथपिने, घर जान सहज असहज, एक खालको अन्यलता उनीहरूमा देखिन्छ।
छ छ छ छ तपाईँलाई म प्रश्न पार्न चाहन्छु तपाईँको सञ्चार माध्यमबाट आम सञ्चारकर्मी साथीहरूले पनि पोजिटिभ ढङ्गबाट सबै लागौँ। यो एउटै यातायात व्यवसायले 10-8 दिनको पिरियडमा 18-20 लाख यात्रु र सवारी साधनलाई परिचालन गरेर पठाउनु भनेको चान्चुने कुरा होइन। यो असाध्यै अनकन्ट्रोल परिस्थिति हो। अलि अहिलेकै टाइमबाट गएको अलग कुरा हो। त्यस कारणले यसलाई व्यवस्थापन गर्न सबैको सहकार्यको भूमिका जरुरी छ। त्यसैको नाम नै हो यो सहकार्य। तपाईँ हामीले गर्दै हुनुहुन्छ, तपाईँहरूको यो महत्त्वपूर्ण सहकार्य हो। किनभने सबै समाचारहरू हाम्रा गल्ती कमजोरी तर फिल्डमा भइरहेका कुराहरू पनि तपाईँहरूले ल्याइरहनु भएको छ। तर केही केही सञ्चार माध्यमबाट अलि म दुखी छु। किन दुखी छु? हामी अत्यन्त धेरै मेहनत गरिरहेका छौँ, अत्यन्त धेरै तल कसरत गरिरहेका छौँ। सम्पूर्ण यात्रु उपभोक्तालाई आफ्ना घर गन्तव्यमा पुर्याउने यो राष्ट्रिय पर्व देश विदेशबाट अत्याधिक मात्रामा आउँछन्। के भन्छ महेन्द्रनगरको के भन्छ गड्डा चौकीबाट भारतका विभिन्न भूभागमा गएका नेपालीहरू करिबन 1 लाखको हाराहारीमा तिनीहरू पनि आउँछन् र ती पश्चिमका विभिन्न भागमा जान्छन्। काकरभिट्टाको मेचीको बोर्डरबाट त्यत्तिकै पश्चिममा के पूर्वाञ्चलका सिक्किम दार्जिलिङका विभिन्न कोइला खानी लगायतका क्षेत्रमा काम गर्ने सिन्धुपाल्चोक, रामेछाप, चरीकोट, जिरी, मन्थली, सोलुका नेपाली जनताहरू र धौलागिरी लगायतका क्षेत्रमा जाने तिनीहरू आउँछन्, विभिन्न विभिन्न बोर्डरहरू आउँछन्। सबै कुराको चाहिँ अनुभव हामीलाई भएकै कारणले गर्दा त्यसमा हामी तल्लीन छौँ। व्यवस्थापनमा पनि हिजोका दिनभन्दा अलि अलि व्यवस्थापन गर्ने हामीले अधिकतम प्रयास गरेका छौँ। र यसमा कमी कमजोरी भएका कुराहरूमा तपाईँहरूले सुझाव र सुधार।
पक्कै पनि तपाईँ व्यवसायीले महान पर्वको अवसरमा आम नेपालीलाई आफ्नो घरमा गएर चाडपर्व मनाउने वातावरण सिर्जना गर्न गरेको दुःखमा नजरअन्दाज गर्न मिल्दैन।
बिल्कुल
तर सँगसँगै अर्को दुःख लाग्दो कुरो के जोडिन्छ भने यही जुन महान चाडपर्वको समय छ, यात्रुहरू अनिवार्य रूपमा आफ्नो घर जान खोज्छन्, यी समयमा उनीहरू ठगिने क्रम पनि बढ्छ, विभिन्न व्यवसायीले विभिन्न बहानामा ठगिरहेका छन् भन्ने खबर पनि आउँछन् नि, त्यसलाई लुकाउन त मिल्दैन नि।
ठगीको भाषा के, ठगी केमा ठगी मलाई अलिकति पाइदिनु।
जस्तै म यहाँलाई उदाहरण दिन चाहेँ, विद्यार्थी छुट पाएनन् भनेर अधिकांशले गुनासो गरेका छन्, जुन कोटा तपाईँहरूले एउटा बसमा यति भनेर छुट्याउनु भएको छ। जस्तो आरक्षणको पनि विषय छ त्यहाँ, तपाईँहरूले एउटा बसमा महिलालाई यति, वृद्ध वृद्धालाई यति, अपाङ्गता भएका व्यक्तिलाई यति, त्यो पनि अहिले चाडबाडको समयमा कार्यान्वयन भएन भन्ने छ। यो गुनासोलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
गौतमजी, यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो र ठगिने विषयमा अनाधिकृतहरू व्यक्तिहरूबाट ठगिने कुराहरू र सम्बन्धित काउन्टरमा पुगेनन् भनेर अप्ठ्यारो पर्ने विषयका कुराहरूलाई अत्याधिकभन्दा अत्याधिक मात्रामा यात्रुहरूलाई नठगिउन्, उनीहरूले दुःख नपाउन् र चाहिँ उनका गुनासोहरू सम्बोधन गर्नकै लागि हामीले चाहिँ यो ड्रेसमा राष्ट्रिय बस पार्कमा छपछ्याप्ती हामीले कर्मचारी खटाएका छौँ। यो ड्रेस लगाएका कर्मचारीले टिकट गोङ्गो बस पार्कमा एउटा राष्ट्रिय बस पार्क महत्त्व भएको हुनाले त्यसलाई धेरै फोकस भएको छ, गर्नुभएको छ। त्यस कारणले विभिन्न नागरिक सहायता कक्षहरूको सिर्जना गरिएको छ संयुक्त रूपमा सबै ट्राफिक महाशाखाको नेतृत्वमा, ट्राफिक महाशाखा जसको नेतृत्व चाहिँ ट्राफिक महाशाखाबाट सर्वेन्द्र खनाल डिआई साहब आफै गरिरहनु भएको छ, आफै फिल्डमा जानुभएको छ। त्यस कारणले हामी त्यसमा संयुक्त रूपमा गएका छौँ। यो पनि एउटा के भन्छ भने यसलाई सरलीकरण गर्नलाई, न्यूनीकरण गर्नको लागि हाम्रो प्रयास हो, संयुक्त प्रयास हो। अब तपाईँले जुन विद्यार्थीको चाहिँ छुटको विषयको कुरा, वृद्ध वृद्धाको कुराहरू आदि इत्यादि महिला लगायतका सबै कुराहरू उठाउनु भयो, यो कुराले यसपटक अलिकति प्राविधिक रूपमा हामी मानवीय धर्मको निभाउने कुरो, मानवीय ढङ्गबाट गर्ने कुरो हामी गर्ने पक्षमा छौँ। तर के भन्छ भने राज्यले आज मन्त्रीजीले प्रष्ट रूपमा यो कुरा हेर्नुपर्छ। यातायात व्यवस्था विभाग हाम्रो गार्जेन हो, मन्त्रालय हाम्रो गार्जेन हो। त्यस कारणले गार्जेनले के के गरिरहेको छ यो पनि बुझ्न जरुरी छ। आज विद्यार्थीलाई छुट दिने विषयमा 45% छुट दिए बापत, आज आरक्षणको के भन्छ वृद्ध वृद्धाहरूलाई छुट दिए बापत, के भन्छ अशक्त अपाङ्गहरूलाई छुट दिए बापत नेपालको यातायात क्षेत्र पनि त्यत्तिकै त्यो सरकारको सब्सिडीबाट चलेको क्षेत्र होइन, निजी क्षेत्र, नेपाली नागरिकले लगानी गरेको क्षेत्र, त्यसलाई दिए बापत सब्सिडी हिजोका दिनमा दिने गरेको थियो। यसपटकको आर्थिक बजेटमा कुन मन्त्रीजीको सनक चढ्यो, कुन चाहिँ ब्युरोक्राट्सको सनक चढ्यो, त्यो सनकको भरमा सबै त्यो छुट दिए बापत पर्मिटमा छुट दिने, वार्षिक रूपमा करमा छुट दिने, त्यो सबै हटायो छैन।
तर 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 यो तपाईँहरूले छुट दिएन, बजेटमा व्यवस्था गरेन भन्दा भन्दै तपाईँहरूले प्रेसर दिने, दबाब दिने त मन्त्रालयतर्फ होला, विभागतर्फ होला, यता यात्रुहरूलाई मारमा पार्न त मिल्दैन होला नि।
अहिले म तपाईँलाई रेग्मीजी नै म यहाँलाई नै अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो हामीले आजबाट भएन, यो करिबन अस्ति बजेट आउनुभन्दा पहिलादेखि मन्त्रालयमा त खात लगाएका छौँ, विभागमा त खात लगाएका छौँ। अझ विभागका के भन्छ प्रतिनिधिलाई हामी भएर कुरा गर्न पाए दुधको दुध पानीको पानी छुट्टिन्थ्यो। विभागले गर्ने हो नि, हाम्रो यातायात व्यवस्था विभाग भनेको अभिभावक हो, गार्जेन हो, सबैको गार्जेन, यात्रुको पनि हो, यातायात व्यवसायको, मजदुरको, आम पब्लिकको चाहिँ गार्जेन हो। उसले बाधा अड्काउ कहाँ भइरहेको छ? हामीले सुविधा दिएका विषयमा यातायात व्यवसायलाई साह्रो गाह्रो परेका अप्ठ्याराहरू कहाँनिर फुकाउने हो र उपभोक्ताहरूलाई अप्ठ्यारो परेको ठाउँमा कहाँनिर फुकाउने हो? संयुक्त रूपमा छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, नीति योजनाहरू भन्दाखेरि स्टेक होल्डरसँग छलफल गर्नु पर्यो। हचुवाको भरमा निर्णय हुन्छ, त्यसको मार कसले खान्छ? फिल्डमा गएर यातायात व्यवसायले खान्छ। त्यसको मार कसले खान्छ? तपाईँले भने जस्तै त्यो यात्रु उपभोक्ताले मार खान्छ। हो, यस्ता किसिमका दृष्टिकोणहरू, यस्ता किसिमका सोचहरू त्यो हाम्रो विभागले लगाउनुपर्छ। अन्याय भन्ने कुरा सबैलाई, न्याय र अन्याय दुवैलाई दिनुपर्छ, यात्रुलाई पनि दिनुपर्छ। त्यो लगानीकर्ता जो आज चाहिँ खरबौँ रुपियाँ लगानी गरेको छ, जसले आज यस्तो बाटोमा, यस्तो बाढीमा, यस्तो पहिरोमा, यस्तो खाल्टोमा जो मेहनत गरिरहेको छ, जसले मेहनत गरिरहेको छ, त्यो कुनै चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको डोनेसनबाट चाहिँ यो एनजिओ आइएनजिओ होइन, लगानी प्रष्ट रूपमा नेपाली छोराले लगानी गरेको छ।
मैले यहाँलाई फेरि पनि भने, जुन मेहनतको कुरा गर्दै हुनुहुन्छ नि, त्यो मेहनतमा कसैले पनि त्यसलाई नराम्रो भनेका छैनन्, एकदमै त्यसको राम्रो प्रशंसा नै गरेका छन्। जुन अवस्थामा हामी सवारी साधन चलाइरहेका छौँ, यात्रुलाई गन्तव्यमा पुर्याइरहेका छौँ। तर तपाईँहरूको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हुँदाहुँदै, यो महासङ्घले समस्या समाधानको पहल गर्न सक्ने हुँदाहुँदै यात्रुलाई मारमा पार्न त हुँदैन नि, प्रश्न यो
नै यहाँलाई गौतमजी, हामीले सरकार र मन्त्रालयलाई भनिरह्यौँ र पनि मानवीय, मैले भने मानवीय धर्मबाट आजको आज अग्रिम टिकटमा विद्यार्थीलाई छुट दिँदा हिजोका दृष्टान्तहरू पनि तपाईँहरूले थपाउनु भएको छ। आज रामप्रसाद, एकजना रामप्रसाद अधिकारी भनेर परिचय पत्र खोलेर उहाँ चाहिँ टिकट काट्न आउनुहुन्छ, अनि पछि जाने बेलामा काकी या मामा हजुरबा मिसयुज भयो। दुईटा मात्र लामो दूरीको हकमा विद्यार्थीलाई छुट दिने भन्ने कुरा छ, दुईटा। त्यो हामीले अहिले पनि भनेको छौँ, दैनिक रूपमा गाडी छुट्टा दैनिक रूपमा दुईजना छुट दिनुहोस्। आरक्षणको कोटा जस्तो महिलाको कोटाको कुरा आयो, हिजो त्यहाँ चाहिँ गोङ्गो बस्तामा केही प्रशासन निकायबाट चाहिँ महिला 4 बजीसम्म बुटुल जाने गाडीमा या धनगढी जाने गाडीमा महिला आइपुग्नु भएन, टिकट काट्ने आएन, महिला आइपुगेन भने यो त काठमाडौँ होइन, सिटी होइन, काठमाडौँबाट गाडी महेन्द्रनगर पुग्नुपर्छ, काठमाडौँबाट गाडी ताप्लेजुङ पुग्नुपर्छ। त्यहाँ 4 बजीसम्म नआइसकेपछि त्यहाँ पुरुष बसेर पठाउनु पर्यो नि, नआइसकेपछि महिला। अनि यो पछि चाहिँ त्यहाँको प्रशासनले त्यो महिलाको सिटमा किन पुरुष राख्यो, यस्तो अव्यवहारिक ढङ्गबाट पनि जानु भएन।
हो। यो कुरालाई त विभिन्न बहसहरू हुन सक्छन्, वार्ता हुन सक्छन्, होइन?
हो, त्यस कारणले होइन हामीले गरेको छ नै हो।
समस्या समाधान त हुन्छ हुन्छ
हामीले के भन्छौँ भने महिला लेखेको ठाउँमा प्रष्ट रूपमा महिलाकै लागि हामी राखिदिन्छौँ। आखिर त्यो महिलाले पनि फ्री जाने होइन, टिकटै पैसा तिरेर जाने हो, तर समयमा आइदिनुपर्छ।
पक्कै पनि।
गर्ने कुराहरू अब वृद्ध अशक्तका विषयमा राखेका छन् भने त्यो त्यत्तिकै त्यो नामको लागि नाम। आज हेर्नुहोस् रेग्मीजी, नेपालमा आरक्षणको विषयमा धेरै कार्यान्वयन भएका छन्। त्यो पक्षले पनि के भन्छ भने कार्यान्वयन भएको कुरालाई पनि हामीले देख्नुपर्छ। राजधानीमा अधिकांश क्षेत्रमा सवारी साधनमा महिला र के भन्छ हामीले जाँचपास गरेर गाडी फ्याक्ट्रीमा बनाएर ल्याउँदै त्यहाँ लेखेर ल्याउँछौँ, अनि मात्रै स्वीकृति हुन्छ। हिजो थिएन स्वीकृति, के भन्छ कार्यान्वयन हुँदैछ। बारम्बार रूपमा हाम्रा पसिनाहरू बगाइरहेका छौँ, हाम्रा मेहनतहरू, हाम्रा आवाजहरू हामी पुर्याइरहेका छौँ। एकैचोटि सबै कुरा परिमार्जन होइन, तर केही न केही परिमार्जन हुँदैछ। प्रतिबद्ध रहनुहोस्।
आम देशभरिका यातायात व्यवसाय मजदुर कर्मचारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यी हामीले गरेका बसहरू, हामीले ल्याएका कुराहरू तपाईँहरूका तल्लो तहमा कार्यान्वयन पनि गरिदिन म निवेदन गर्न चाहन्छु। सबैलाई नमस्कार गरेर म निवेदन गर्छु, कार्यान्वयन पक्षमा जान्छ। तर के भन्छ भने अधिकार माथि अधिकार क्षेत्रमा के भन्छ नीति निर्माण तहमा चाहिँ बिग्रिएको कुरालाई तपाईँहरूको तह उपभोक्तावादी नेताहरू तपाईँहरू थुप्रै चाहिँ उपभोक्तावादी चाहिँ झोला बोकेर हिँडिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ। हाम्रा पनि समस्या परेका विषयमा, सडकको विषयमा, अहिले मार्का परेका विषयमा तपाईँहरू कुरा उठान अझ त्यो ठाउँबाट मात्रै गर्नुहोस्। र सरकारी निकाय विभाग खालि के भन्छ भने टिकटको अनुगमन गरेर यसो चाहिँ टेलिभिजनमा गएर बोल्ने मात्रै होइन, सडकको तल फिल्डमा गएर यातायात व्यवसायलाई परेको मार्का अहिले भर्खर आजको मितिमा अहिले भर्खर कलङ्कीबाट थानकोटबाट आउने सामान्य अवस्थामा गाडी कति घन्टा लागेको छ, यो कुरा त्यहाँ गएर चाहिँ सबै निकायले हेरौँ, सबैले सहकार्य गरौँ, एकले अर्कालाई टिका टिप्पणी अहिले हामीले गरिरहेका छैनौँ। यो संयुक्त रूपमा सबैको चाहिँ यो राष्ट्रिय पर्व हो। यात्रु उपभोक्ता सचेत हुने र पत्रकारले पत्रकारको भूमिका, हामीले हाम्रो भूमिका, मजदुरले मजदुरको भूमिका सबैले खेलेर आम उपभोक्तावादी साथीहरूले पनि भूमिका खेलेर यो राष्ट्रिय एउटा चाहिँ चुनौतीपूर्ण अवस्थामा अहिले भर्खर टिकट त दिउँ नि, अहिले भर्खर टिकट दिएर हिजो पठायौँ, हजारौँ लाखौँ यात्रुले टिकट बोकेर हिजो घरमा गोजीमा हालेर जानुभयो। तर अहिले पनि सडकको अवस्था के हो, दैवी प्रकोपलाई, प्रकृति प्रकोपलाई कसैले रोकेर पनि रोक्दैन, तर नेग्लिजेन्सी गरेको विषयलाई हामीले चाहिँ सम्झौता गर्नेवाला हामी पनि छैनौँ। सरकारले हाम्रो पछि, तपाईँहरूले हाम्रो पछि लागेका विषयमा सचेत गराउने विषयमा क्लियर रूपमा परिमार्जन भएर जाने कुरामा छौँ। तर हामीलाई जुन ढङ्गबाट हेरिएको छ, तल्लो ढङ्गबाट हामीले मागेको कुराहरू पनि हामीलाई सरलीकरण गर्ने कुराहरू, सडकको विषय उठाएका छौँ। अहिले अरू कुराहरू करिब करिब यात्रुका सामान झिटीकुन्टा राख्ने विषयहरू हजुर
म त्यही विषयमा आउँदै थिएँ। जस्तो अब यो पटक यात्रुहरूले दसैँमा घर जाँदा सामान कति लान पाउने अथवा केमा सहमति भयो?
हो, अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट कुरा उठान गर्नुभयो गौतमजी तपाईँले। हो, धेरै के भन्छ सञ्चार माध्यमबाट के पनि कुरा आयो भने यातायात व्यवसायले यसपटक पनि छतमा मान्छे राखेर लानु पाउनुपर्छ भनेर केरियर राख्नु पर्यो भनेर चाहिँ केही मिडियामा आए, दुःख पनि लाग्छ। यसो नगरौँ। संसार यति सम्मानित तपाईँ हाम्रो क्षेत्र आज नेपालमा यातायात र सञ्चारले विकास गरेको छ। दुईटा क्षेत्रले आज गाउँ गाउँ पाखा पखेरामा कन्दरामा यातायात पुगेको छ। तपाईँहरूको सञ्चार हरेकको घरको कोठामा ढोकामा पुगेको छ। यो दुईटाले आज यो देशलाई अगाडि बढाउने, हामीले बढाउने हो। त्यस कारणले आज त्यो यात्रुको चाहिँ झिटीगुन्टा राख्ने विषयमा हिजो हो के भन्छ विगतका समयहरूमा वर्षहरूमा छतमा यात्रु राखेको कारणले धेरै यात्रु राखेका पनि हुन्। हाम्रो गल्ती कमजोरीलाई हामीले स्वीकारेका छौँ, स्वीकार्नै पर्छ। त्यो भइसकेपछि ठुला ठुला पश्चिमाञ्चलमा पूर्वाञ्चलमा विभिन्न ठाउँमा चाहिँ ठुला घटनाहरू भए, काभ्रेकै घटना भयो, कैलालीको घटना भयो। त्यो घटनाहरू हामीले हेरेपछि हामीले पनि एउटा ठुलो बहस चल्यो। बहस चलेपछि पक्कै पनि अब छतमा यात्रु राखेर चाहिँ लाने क्रमलाई चाहिँ रोक्नै पर्छ कुनै हालतले।
तर यसपटक अग्रिम टिकट बुकिङ खुला हुन ढिलो भएको कारण यसैले हो, व्यवसायीले यही माग राखेर ढिला गरे भन्ने आरोप लागेको थियो नि।
म भन्छु, म यहाँलाई मलाई आइहाल्छु। यो आरोप के को लागि आरोप त्यो पनि म प्रश्न पार्छु। र छतमा यात्रु राख्ने विषयमा कुनै हालतले कम्प्रोमाइज हुँदैन। देशैभरि महासङ्घले पत्रचार गरेको छ, कसैले नहाल्नुहोला, यात्रु छतमा नहाल्नुहोला, यात्रु आफू पनि छतमा जाने कोसिस नगर्नुहोला। र सबै राजनीतिक पार्टीले आफ्ना आमसभा जुलुसमा चाहिँ त्यो गाडीको भाडा थोरै तिर्नुपर्छ भनेर तपाईँहरूले पनि नचलाउनु होला। त्यहाँ झन्डा राखेर माथि चाहिँ फरर झन्डा राखेको भरमा चाहिँ राजनीतिक पार्टीहरूले पनि त्यो विकृति हटाउनु पर्यो। अब जति सिट छन् तपाईँ कानुन बनाउने राजनीतिक पार्टीका नेता सरकारका कार्यक्रम हुँदाखेरि र कसैका विद्यार्थीका पिकनिक हुँदाखेरि छतमा लानु भएन, बिहे बटुलामा चाहिँ छतमा लानु भएन, बाजा बजाएर चाहिँ बाजा बजाउनेलाई माथि राख्ने, यो सबैले निर्मूल गर्नु पर्यो। यो गर्न हामी प्रतिबद्ध छौँ, हाम्रो क्लियर भयो। व्यापारिक प्रयोजनका सामान हिजो चाहिँ थुप्रै सवारी साधनमा तपाईँले देख्नुभएको छ, बाख्रा खसी तरकारी इस्कुसहरू सबै चाहिँ केरा उखुहरू के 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 सामान छतमा व्यापक रूपमा राखेर ल्याउने गरेको थियो। अब त्यो हिजो यातायात कार्यालयले त्यही परिस्थिति सिर्जना गर्यो, स्वीकृति दियो छतमा चाहिँ सामान राख्ने। अहिले त छत केरियर पनि साना आएका छन्। अहिलेको पछिल्लो हाम्रो चाहिँ जुन कुरा निष्कर्ष तपाईँले खोजिरहनु भएको छ त्यो भनेको हामीले पनि यात्रुले झिटीगुन्टा राख्दाखेरि एउटा यात्रुले अब व्याख्याहरू नहुन पनि सक्छन्। हामीले विभागलाई के भन्यो भने कि यात्रुले सडकको बाटो खर्च मात्रै बोकेर बोलाउनुहोस्, होइन भने यात्रुका सामानहरू एउटा नेपालीको छोरो 50 डिग्रीको तापक्रममा के भन्छ खाडी मुलुकमा काम गरेर उसलाई नेपाल सरकारले अहिले एउटा टेलिभिजन छुट दिएको छ। एउटा टेलिभिजन एउटा ब्रिकेस उसले पक्कै पनि बोकेर आउँछ होला आफ्ना परिवारलाई केही लुगा कपडा। त्यही गड्डा चौकीको कुरा गरेँ महेन्द्रनगरबाट आउँदाखेरि तिनले 40-50 किलो पक्का पनि कमाएर चाहिँ आफ्ना परिवारलाई लत्ता कपडा के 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 नुन चामलहरू पक्का पनि लिएर आएको हुन्छ। सामान्य भन्दा सामान्य, यहाँ 2 क्विन्टलको कुरा छैन, 40, 50, 30 किलो सामान ऊ त्यो तपाईँले त्यहाँ देखिरहनु भएको छ तपाईँको पछाडिको भिजुअलमा, ती पोका पन्ध्रहरू राख्ने कहाँ त भन्न प्रश्न उठाएपछि यो आवश्यक रहेछ, यो गलत भएछ, यो व्यवहारिक रूपमा गलत भएछ, केरियर राख्न दिने हामीले प्रतिबद्धता गऱ्यौँ। कति जरिमाना यात्रु राख्यो र व्यापारी प्रयोजनका सामान राख्यो भने कति जरिमाना गर्नुपर्छ, कुन किसिमको कानुन ल्याउनुपर्छ त्यो ल्याउनुहोस्, तयार पाउँदैन। अब मैले प्रश्न रूपमा तपाईँको यो सार्वजनिक जनसरकार मार्फत पनि अनुरोध गरेँ, कसैले पनि पाउँदैन। तर यात्रुका सामान झिटीगुन्टा राख्ने विषयमा मित्र हामीले जनताको कुरा गरेका थियौँ। जनताले सामान राख्ने, आज तपाईँको एउटा ट्याक्सी चाहिँ एउटा पब्लिक के भन्छ विदेशबाट आइपुग्यो अथवा गड्डा चौकीमा चाहिँ के भन्छ महेन्द्रनगरमा, काकरबिटामा, विराटनगरमा, धरानमा चाहिँ आइसक्यो र उसले चाहिँ एयरपोर्टमा पुगेर चाहिँ तिनवटा ब्रिकेस छन्, एउटा ट्याक्सी आयो, त्यो तिनवटा ब्रिकेस कहाँ राख्ने, त्यो क्यारियरै हटाएपछि यस्ता किसिमका व्यवहारिक पाटोलाई। अनि यो ठुलो बसमा चाहिँ सर र महेन्द्रनगर मात्रै पुग्दैन, धनगढी मात्रै पुग्दैन गाडी, नेपालगञ्ज मात्रै पुग्दैन गाडी, दाङ मात्रै पुग्दैन, फेरि ग्रामीण भेगमा जान्छ, त्यसपछि बागलुङ मात्रै पुग्दैन, ग्रामीण भेगमा गाडी जान्छ। ग्रामीण भेगमा एउटा जिप छ, 11-12 जनाको सिट भएको जिप छ, 11-12 जनाले एक एकवटा ब्रिकेस लिएर आए, त्यो 11-12वटा ब्रिकेस कहाँ राख्ने? हामीले सरकारलाई भनेको यही हो, यही कुरा हो। त्यो राख्ने ठाउँ हामीलाई के, हामीले के भने
भनेपछि यसपटक दशैंमा यात्रुले आफूसँग भएको सामान निर्धक्कसँग बसमा हालेर लिएर जान पाउँछन्।
एकदम एकदम त्यही सहमति गरेका छौँ। पायौँ, फेरि हामीले लानै पायौँ भनेर व्यापारी प्रयोजनका कुनै पनि हिजो मोटरसाइकल, स्कुटर आदि इत्यादि लाने गर्थ्यो, त्यो बिल्कुल मैले भने व्यापारी प्रयोजनका सामान कसैले बोक्न नबोक्न मैले आग्रह पनि गरेँ। यही सहमति बनेको छ, यो व्यवहारिक सहमति हो। यो व्यवहारिक सहमति सबै यात्रु उपभोक्ताको हितमा हामीले बोलेका थियौँ। यो कुरा बाहिर के आयो भने यात्रा व्यवसायले लगेज हाल्न, यात्रा व्यवसायले यात्रु हाल्नको लागि माग गरे भन्ने कुरा उठ्यो। अनि यात्रा व्यवसायले भाडा बढाए, यो कुरा पनि सुन्नुभयो, भाडा बढाउनको लागि यो माग गरिरहेका छन्। यस्ता समाचार नलैजाउँ। हामीले पनि धेरै ठुलो लगानी गरेका छौँ यो देशमा। यातायात क्षेत्रमा 4 खरब लगानी भनेको चान्चुने लगानी, नेपाली जनताको लगानी हो, यो कुनै विदेशीको लगानी छैन। यसलाई संरक्षण गर्न, यसलाई राम्रो बनाउन, यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो यातायात व्यवस्था विभागले, हाम्रो मन्त्रालयले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। अब यो देशको यातायात यसै गरी चल्नेवाला छैन। यसलाई परिमार्जन गर्नको लागि सरकारी निकायले, हाम्रो मिनिस्टरले चाहिँ राम्रो भूमिका खेलेर तल्लो तहमा रहेको विकासले राम्रोसँग सञ्चालन गर्नुपर्छ। गाडीलाई खालि पर्मिट दिएर पठाइदिने अनि त्यति कामले मात्रै हुनेवाला छैन। आज तपाईँले पछिल्लो अवस्थामा केसम्म ल्यायो यातायात व्यवस्था विभागले भने अहिले मुलुक चाहिँ सिंहदरबारको अधिकार गाउँमा बनेको छ। 75 जिल्लाका सबै सवारी साधनहरू, मेची माकाले चल्ने सवारी साधनहरू एउटा टेकुको चाहिँ फोर माइलामा लगेर चाहिँ एउटा इक्विपमेन्ट राखेको छ। इक्विपमेन्ट त राम्रो कुरा हो, प्रविधि राम्रो कुरा हो, तर इक्विपमेन्ट एउटा चाहिँ फोर माइलाको ठाउँमा एउटा 1 अरब कि कति लगानी गरेर राखेको छ, त्यो पनि चलेको छैन अहिले पनि। ती सबै देशभरिका गाडीहरू जाँच गर्न यहाँ टेकु ल्याउनु पर्यो। यो सम्भव थियो कि 5 विकास क्षेत्रमा 14 अञ्चलमा त्यो प्रविधि पूर्वाधार बनाएर गरेको अलग कुरा हो। कोही नयाँ सिस्टममा जानको लागि अब विज्ञानलाई कसरी रोकेर रोकिँदैन नि।
अब प्रविधिलाई कसरी राख्ने, कहाँ कहाँ राख्ने, यो छुट्टै बहसको कुरो होला। आज हामी दशैंमा केन्द्रित भइरहेका छौँ।
ठिक छ,
भाडादरको कुरा गरौँ। यसपटक सरकारले तोकेकै भाडादरमा टिकट पाइरहेका छन् यात्रुले?
बिल्कुल मात्रामा पाउनुपर्छ, दुई मत छैन। गाडीका विभिन्न क्याटेगोरी छन्। अब कसरी चाहिँ अभिव्यक्तिहरू आउन सक्छ भने महेन्द्रनगर एउटा गाडी जाँदैछ, महेन्द्रनगर एकजना दुईजना प्यासेन्जर छ, एउटा प्यासेन्जरले गएर चाहिँ एसी गाडीमा स्तरीय गाडीमा टिकट काट्यो, उदाहरण एक्जाम्पल 1500 उसले टिकट काट्यो। अनि फेरि त्यही महेन्द्रनगर जाने तपाईँको साथी छ, उसले गएर 1300मा टिकट काट्यो। अनि उसले आएर के भने तिमीले कतिमा टिकट काट्यौ? मैले 1300मा। तिमीले कति काट्यौ? 1500मा। अब त्यहाँ कुरो बाजियो, त्यहाँ केही चाहिँ मिडियाहरू भेट्यो भने तपाईँले कति काट्नुभयो? 1300। तर त्यो गाडीको क्वालिटी के हो? त्यो गाडीको क्वालिटी र स्तर अनुसार नर्मल गाडी छन्, डिलक्स गाडी छन्, भिआइपी खालका गाडी छन्, अति भिआइपी विशिष्ट 1 करोड 25 लाखका गाडी यो मुलुकमा आइसक्यो मित्र। आज काठमाडौँबाट पोखरा जाने गाडी तपाईँले त्यो गाडीभित्र छिरेर हेर्नुभयो भने तपाईँ पत्रकारलाई हामी देखाउँछौँ, देखिसक्नुभयो, चढिसक्नुभयो। काठमाडौँबाट पोखरा चल्ने गाडी, काठमाडौँबाट बुटोल चल्ने गाडी, काठमाडौँबाट महेन्द्रनगर, धनगढी, मेची, काँकरभिट्टा चल्ने गाडीहरू, यस्ता किसिमका यो सडक यो परिस्थितिमा यति ठुलो लगानी गरेका छन्। त्यो प्लेनमा भन्दा पनि हाई लेभलको सुविधाका सिटहरू छन् आज, त्यस्ता सुविधाका सिटहरू छन्।
भनेपछि यात्रुलाई हामीले बुझ्ने गरी भन्दा चाहिँ यति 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 प्रतिशत, जस्तो साधारण बसदेखि उच्च सुविधा भएकासम्ममा यति यति प्रतिशतले बढी हुन्छ भन्ने त्यस्तो केही मापदण्ड छ
बुझ्ने गरी एकै शब्दमा तपाईँको क्लियर रूपमा गाडी नर्मल गाडीभन्दा डिलक्स गाडीमा 20% छ र डिलक्सभन्दा अर्कोमा 40%, त्यसरी थप एसी भिआइपी त्यहाँ चाहिँ बारदेखि लिएर त्यहाँ चाहिँ के भन्छ फ्रिजहरूदेखि लिएर पत्रपत्रिकादेखि सबै किसिमको वाइफाई सबै किसिमका सुविधा छन् त्यहाँ, सबै किसिमका सुविधाहरू छन् त्यहाँ।
एसीमा?
त्यस कारणले त्यो सुविधा क्याटेगोरी बनाइएको छ। त्यस कारणले मैले तपाईँलाई योबाट एकै शब्दमा भन्दा सरकारबाट तोकिएको भाडाभन्दा कसैले बेसी नतिर्नु होला, कोही तिरेर कसै। अनि अर्को कुरा ठगीका कालाबजारीका कुरा पनि छन्। अब कोही मानिस आउँछ, टिकट 2-4वटा टिकट त दिएर पठाउनु पर्यो, उसले लगेर फेरि बाटोमा कतै लगेर बेच्छ भने त्यो पनि हाम्रो प्रशासनसँग अत्यन्त राम्रो सहमति बनेको छ। यस्ता निगरानी गरेर कसैले अपराध त्यो अपराध हो, कुनै पेसेन्जर पनि ऊ सोखिन्छ भिआइपी तरिकाले बस्ने, अनि एउटा त्यसलाई टिकट काटेर पठाएर उसले 500 पत्र दिएर लान्छ भने त्यो दिने मान्छे पनि कारवाहीमा पर्नुपर्छ भनेको छौँ हामीले, दिने मान्छे पनि
भनेपछि यदि कसैले टिकटमा कालोबजारी गर्न खोज्छ अथवा सरकारले तोकेको भन्दा जुन हामीले सुविधाको कुरा गरेका छौँ त्यो सुविधा अनुसार भन्दा बढी पैसा लिएको छ भने त्यहाँ बस पार्कमा रहेका महासङ्घका प्रतिनिधि अथवा त्यहाँ रहेका स्थानीय प्रशासनका प्रतिनिधिलाई भेट्यो भने उसको बढी तिरेको पैसा तत्कालै फिर्ता हुन्छ।
एकदम बिल्कुल दुई मात्रै छैन। कसैलाई पनि म आग्रह गर्न चाहन्छु, काहीँ कतैको भाडा, ग्रामीण क्षेत्रको भाडा, कुनै ठाउँको भाडा, कुनै स्तरीय गाडी बनाएर ल्याउनु भएको छ त्यसको भाडा मिलेको छैन भने यातायात व्यवस्था विभागमा आउनु, सम्बन्धित निकायमा चाहिँ जानुहोस्। अझ ग्रामीण भेगमा चाहिँ को भाडा तय गर्ने पनि अझ जिल्ला प्रशासन कार्यालयको व्यवस्थापन समिति के अरे सिडिओको अध्यक्षतामा व्यवस्थापन कमिटी बनेको हुन्छ र एकदम फास्टली काम पनि गर्नुपर्छ। सिडिओ प्रशासन ब्युरोक्रासीले काम पनि गरिदिनुपर्छ। एउटा कामलाई दिनभरि लाएर पनि अल्झाएर हुँदैन, कहिलेकाहीँ उभिएरै सडकमै डिसिजन गर्नुपर्ने परिस्थिति हो। यो भनेको जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो। त्यो मानेमा कुनै पनि यात्रुहरू चाहिँ तोकिएको भन्दा बेसी भाडामा ठगिनु भयो भने तपाईँहरूलाई अहिले नागरिक सहायता कक्ष त्यसको लागि राखिएको हो। त्यस कारणले मैले फेरि पनि भने आज यो लुगै मैले किन लाएर आएँ भने यो लुगा लगाएर चाहिँ 50, 60, 70 जना त हाम्रै कर्मचारीहरू साथीहरू त्यहाँ खट्नु भएको छ र त्यहाँ चाहिँ राष्ट्रिय बस पार्कको लोचे बहुद्देश्य प्रणालीले आफ्नो सेक्युरिटी 60 जना खटाएको छ। त्यसै गरेर के भन्छ के अरे नेपाल प्रहरीका, ट्राफिक प्रहरीका, जनसेवा लगायतका सबै खालका चाहिँ संयन्त्रहरू हामीले अझै आह्वान गरिरहेका छौँ। अझै दसैँ त भिडभाड सुरु भएको छैन, गाडीको ठुलो चाप हुन्छ, अब कलङ्कीमा अत्यन्त ठुलो जाम हुन्छ, कोटेश्वरमा जाम हुन्छ, बल्खुमा जाम हुन्छ, त्यहाँ हामीले अझै आह्वान गरिरहेका छौँ। मैले आह्वान पनि फेरि गरेँ यो कार्यक्रम मार्फत, सम्पूर्ण क्लबहरू, स्वयंसेवक साथीहरू, तपाईँहरू स्वयंसेवक साँच्चीकै गर्न चाहिरहनु भएको छ भने तपाईँहरूको पनि विज्ञापन हुन्छ, अहिले आइदिनुहोस्, सडकमा बसिदिनुहोस्, भोलिन्टियरको काम गरिदिनुहोस्, एक्लैले सम्पन्न गर्दैन, जनताप्रति सबै उत्तरदायित्व हौँ, यो चाडपर्वप्रति सबैले समन्वयकारी भूमिका गरौँ, यो पनि म आह्वान गर्न चाहन्छु।
र अब
यस्ता सामाजिक संस्थाहरू अगाडि आउँदै पनि हुनुहुन्छ, लाग्नुहुन्छ, मलाई विश्वास छ।
हामी करिब करिब अन्त्यमा छौँ। अब एउटा प्रश्न राखेँ मैले, यात्रुहरूले घर जान बल गर्दै गर्दा सबै यात्रु घर जान खोजिरहँदा कमाई धेरै हुने नाउँमा सवारी चालकले तीव्र गतिमा बस गुडाउँछन्, बाटोको अवस्था दयनीय हुँदाहुँदै पनि तीव्र गतिमा बस गुडाएकै कारणले र त्यहाँ ओभरलोडेड क्षमताभन्दा बढी भएका कारणले दुर्घटना हुन्छ, यही कारणले भयो भन्ने खबर यो पटक हामी सुन्दैनौँ।
ठ्याक्कै गौतमजी तपाईँले उठाउनुभयो, के भन्छ भने कमाउने समय, यो कमाउने त दिमागबाट हटाइदिनुहोस् यसपटक, किनभने एकतर्फी यात्रु हुन्छ, एकतर्फी यात्रु हालेर लानुपर्छ। 30 सिटे गाडीले 30वटा बोक्यो, 10 सिटे गाडीले 10वटा बोक्यो, वान वे यात्रा हुन्छ। नेपालभरि म आम सञ्चार माध्यमलाई अनुरोध गर्न चाहन्छु, त्यो पनि देखाइदिनुपर्छ, अनि सन्तुष्टि हुन्छ, हामीले सेवा गरेका रहेछौँ कुरा हुन्छ। गाडी जाँदा यताबाट मान्छे हुन्छ, उता नेपालभरिबाट आएका गाडीहरू सबै गाडीको सिट भाँचिन्छन् भनेर बाँधेर ल्याउनु पर्ने कन्डिसन हुन्छ। त्यो भिजुअल पनि यो सञ्चार माध्यमले फुटेजमा देखाइदियो भने हामीले साँच्चीकै सामाजिक काम गरेको अनि जनताले बुझ्नुहुन्छ। यस्तो बाटोमा, यस्तो सडकमा यो परिस्थिति पनि देखाउन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भनेदेखि तपाईँले अर्को कुरा जुन उठान गर्नुभयो, यात्रुहरू के भन्छ चालकहरूले स्पिड गर्ने कुरा हो, अत्यन्त यो यहाँ चाहिँ प्रश्नहरू छन्। सबै कुरा कानुनलाई कार्यान्वयन गर्ने पक्षले दुवै पक्षलाई हेर्नुपर्छ। आज चालकको कुरा छ नि मित्र, चालक त हामीले एकदम आत्मादेखि चाहेर दुईजना चालक अनिवार्य 300 किलोमिटरभन्दा हामीले चाहेका छौँ, आत्मादेखि चाहेका छौँ। यो बहस तपाईँको यो एभिन्यू टेलिभिजनमा धेरै पटक मैले कुराकानी गरेँ, सञ्चार माध्यममा हामीले महासङ्घका प्रतिनिधिले गरेका छौँ। आज चालकहरू भएका राम्रा चालक खाडी मुलुकमा यातायात व्यवस्था विभाग अन्तर्गतका रहेका 14 अञ्चलमा, हाम्रो मन्त्रालय अन्तर्गत रहेका सबै क्षेत्रमा 3 6 वर्ष 5 वर्ष 6 वर्षदेखि 14 अञ्चलमा एक ठाउँ अब विभागबाट आएर कुरा गर्नु भने हामीले दिइरहेका छौँ, लाइसेन्स वितरण गरिरहेका छौँ, हेभीको छैन। त्यो तपाईँले देख्नु भएको छ। यो चाहिँ जस्तो हुन्छ, रातभरि लाइनमा बस्नुपर्छ। हाम्रो त एक रात लाइनमा बस्दा यहाँ यत्रो चाहिँ रातभरि 12 बजीदेखि भन्ने न्युज आयो। हामी त प्रत्येक दिन नेपाली जनताहरू प्रत्येक दिन एकान्त कुरामा गयो। मैले ठ्याक्कै कुरा के भने लाइसेन्स नभएकै कारणले दुईटा चालकको व्यवहारिक रूपमा हामीलाई अत्यन्त ठुलो सङ्कट छ। म क्लियर रूपमा तपाईँहरूलाई कुरा बुझाउनुपर्छ, चालकहरू छैनन्।
लाइसेन्स नपाएपछि त्यो हतियार नभएपछि हामीले जोसुकैलाई गाडी दिएर पठाउने कुरो आएन। यसको लागि सबै निकायको एकदम अब नेपालको यातायातमा साँच्चीकै सुधार ल्याउने हो, राम्रा चालकको चाहिँ खोजी साँच्चीकै गर्ने हो भने हाम्रो मन्त्रालय विभाग र तपाईँ जस्ता सम्पूर्ण पत्रकारको आँखा अब लाइसेन्समा जानुपर्छ, अब सडकमा जानुपर्छ। तपाईँहरू दुईटा सडक र तपाईँहरू लाइसेन्समा गयो भने नेपालको यातायात क्षेत्रमा हामी परिमार्जन ल्याउँछौँ। मैले तपाईँलाई ठोकेरै भने यो कुरा। र अर्को स्पिडको कुरा गरिन्न। स्पिड गाडी त हुन त तुरुन्तै जाने तुरुन्तै फर्किनु पर्ने हुन्छ। अत्यन्त ठुलो मार छ चालकहरूलाई पनि। ती बाटोमा हिँड्ने चालकको परिस्थिति अत्यन्तै गाह्रो छ। अझै तपाईँहरूको यहाँ तपाईँले खोजिरहेको प्रश्न के छ भने कति ठाउँमा त बासी भात खुवाउँछन्, त्यो होटेलमा लान्छन्, कति चाहिँ पैसा लिएर चाहिँ यात्रुहरूलाई बिल्लीबाट पार्छन् भन्ने कुरा पनि छौँ। यसप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। म स्थानीय निकाय यो टेलिभिजन मार्फत जनसरकार सबैलाई अघि भर्खर मैले चाहिँ चितवनको एसपी साहबसँग कुरा गरेर मैले कुरा गरेँ, तपाईँको चाहिँ रामनगर क्षेत्रमा, मुङलिङ क्षेत्रमा सूचना टाँस दिनुहोस्, कसैले चाहिँ नराम्रो खाना खुवाएर त्यहाँ अनाधिकृत गर्छ, लुटपाट गर्छ भने त्यस्ता चाहिँ अनुगमनमा जानु पर्यो। मन्त्रालय त्यो आपत्ति र उपभोक्तावादीहरू नौ विषयतिर लाग्नु पर्यो, तल तल बाटोमा लाग्नु पर्यो, विभिन्न नेपालका चाहिँ ठाउँहरूमा उताबाट आउने गाडीले खाना खाने ठाउँमा त्यहाँ जानु पर्यो, राम्रा क्वालिटीका होटेल बनाइदिनु पर्यो भन्यो। तर के भन्छ भने यातायात व्यवसायले त्यहाँ चाहिँ पैसा लिन्छन् भन्ने कुराहरू पनि आउँछन्। अब हिजोका यातायात व्यवसायी हिजोका चालकहरू छैनन्। परिमार्जनको विषय खाना राम्रो दिनु पर्यो, खाना लाइनै 30वटा होटेल राख्यो भने त 30वटा ठाउँमा गाडी जान्छन्। यो कुरा पनि मैले तपाईँको यो अवसरमा जानकारी गराएँ।
हुन्छ, हामीले यो आधा घन्टाको कुराकानीमा गरेका केही महत्त्वपूर्ण मुद्दा जो यात्रुसँग एकदमै सम्बन्धित छन् यहाँ राख्न चाहेँ मैले। यसपटक यात्रुहरूले गाडी अभावकै कारणले घर जान नपाउने भन्ने हुँदैन। व्यवसायीले जति पनि गाडी थप्न तयार छन्, सरकारले बाटोको अवस्था सुधारिदिनु पर्यो। एक दोस्रो, भाडा दरमा कुनै पनि तलमाथि हुँदैन, यदि भएको छ भने कसैले तलमाथि गर्न खोज्छ भने त्यसलाई कारवाही हुन्छ। तेस्रो, यात्रुको सुरक्षा व्यवसायीले लिन तयार छन्, यात्रुहरूले कुनै पनि असुरक्षा महसुस गर्नु पर्दैन। र चौथो, यात्रुले घर जाँदा आफूले लान खोजेको कोसेली आफ्नो सामान लान ढुक्कसँग पाउँछन्। यही हो।
केरियरमा राखेर ढुक्कसँग लान पाउँछन्। र के भन्छ भने मैले फेरि पनि भने हामीलाई ढुक्कसँगले गाडी आवत जावत गराउने वातावरण बाटोको कारणले बनाइदिनुपर्छ। देशभरिका खाल्डाखुल्डी अस्थायी रूपमा यहाँ 2 दिन लाग्दैन के, नेपालभरिमा बिग्रिएका खाल्डाखुल्डीहरू 75 जिल्लामा टोल टोलमा चाहिँ डिभिजन कार्यालय सडक विभागको छ। इच्छा शक्ति हुनु पर्यो। जसरी आज हामी टिकट काटेर तपाईँहरूका कार्यक्रम मार्फत कुरा गर्न आइरहेका छौँ नि, हामी यहाँ कुनै सेलिब्रेटी बन्न आइरहेका छैनौँ, काम गर्नै आइरहेका छौँ। त्यस कारणले सरकारी निकायको विकासको हिजो सामान्य प्रधानमन्त्रीले दिएको निर्देशन पनि पालना नभएको देश हो यो हुन त होइन। त्यस कारणले राज्य मन्त्री मान्य मन्त्रीजीहरू सडक सडकमा गइरहनु भएको छ, हामी खुसी पनि भएका छौँ। तर काम हुनु पर्यो कर्मचारीबाट, तल्लो तहबाट काम हुनु पर्यो। काम भयो भने हेभी इक्विपमेन्टहरू ठाउँ ठाउँमा राख्नु पर्यो। एउटा गाडी काहीँ बिग्रियो भने यही नागढुङ्गा नौ विषयमा तपाईँलाई अहिले पनि भने मलाई अहिले पनि चिन्ता के छ भने कलङ्कीदेखि थानकोट के हुन्छ भनेर हामी अम्ला जोडिरहेका छौँ, हात जोडिरहेका छौँ। सबै नेपालीहरूलाई यसपटक दुर्घटना रहित ढङ्गबाट सबैको घर गन्तव्यमा गएर यो राष्ट्रिय पर्व देश विदेशबाट तपाईँहरू आउँदै हुन्छ, हर्ष उल्लासका साथ आउँदै हुन्छ। मुलुकमा शान्ति छ, यो शान्तिको अवस्थामा सबैले घर कुना काप्चामा मेची महाकाली कन्दरामा गएर चाडपर्व मनाएर आफ्ना अभिभावकबाट आफ्ना गार्जेनबाट एउटा आशीर्वाद लिने र हामी पनि र देशभरिका हाम्रा यातायात व्यवसायी मजदुर कर्मचारी सबै हामी पनि लाखौँ मानिसहरू पनि हामीले पनि चाडपर्व हामी पनि मनाउने हौँ। सबैले मनाऊ। दुर्घटना रहितबाट हाम्रा चालक परिचालकलाई म अनुरोध पनि गर्न चाहन्छु, कसैले पनि मापसे गरेर मादक पदार्थ सेवन गरेर चालकले सवारी चलाउनु भयो भने तपाईँको जीवन गयो। यो कुरो मैले प्रश्न, अरूको जीवन त पछाडि छ, मापसे गरेर तपाईँले यदि गर्नुहुन्छ भने कडाभन्दा कडा कारवाही हुन्छ। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। र अर्को कुरा फेरि म के भन्छु भने काउन्टरमा बस्ने कुनै पनि कर्मचारी साथीहरू, ड्युटीमा बस्ने कर्मचारी साथीहरू, टिकट दिन बस्ने साथीहरू कसैले पनि मादक पदार्थ सेवन गरेर तपाईँहरू काउन्टरमा बस्नुभएको छ भने तत्काल प्रहरीले त्यसलाई सार्वजनिक कडाभन्दा कडा मुद्दा चलाउन अझै कानुन बनाउनुहोस्। र अर्को कुरो, यात्रु पनि यति कुरा त भयो, यात्रुले चाहिँ जे पनि गरे हुने भन्ने कुरा पनि उठ्न सक्छ। यात्रुहरू पनि टिकट काट्न आउँदा या सवारीमा चल्दा मादक पदार्थ सेवन गरेर कसैलाई डिस्टर्ब गरेको छ भने त्यो पनि कारवाही गर्नको लागि यात्रुले चाहिँ यसो फोन गरिदिएको भरमा जे पनि कारवाही हुने, अनि त्यो मजदुर चालकमाथि चाहिँ अभद्र व्यवहार कसैले गर्छ र अर्कोलाई डिस्टर्ब गर्ने काम गर्छ भने त्यो पनि कारवाहीमा आउँछ। त्यस कारणले सबै सचेत हौँ, सबै अनुशासित हौँ, सबै आफ्नो मान्यजनको घरबाट टिकट थापौँ र अनाधिकृत व्यक्तिहरू सङ्घ संस्था कम्पनीभन्दा फरक मानिसहरू तपाईँहरू काहीँ टिकट काट्न काहीँ कालाबजारी गर्न बसिरहनु भएको छ भने तपाईँको दसैँ बिग्रिन्छ। तपाईँ यो दुई चार पैसा एक दुई हजार कमिन्छ भन्ने लालचामा नफस्नुहोस्, तपाईँ घर जानुहोस्।
प्रशासनसँग हाम्रो सहमति भएको छ। कुनै अनाधिकृत व्यक्तिहरू तपाईँहरू पक्राउ पर्नुहुन्छ, कारवाही पर्नुहुन्छ, आमा बुबा सुर्ताउँछन्, तपाईँहरूले आशीर्वाद थाप्न पाउनुहुन्न। त्यस कारणले सबैको जिम्मेवारी दायित्वबाट यो राष्ट्रिय महान पर्वको सम्पन्न होस्। सबैलाई देशभरिबाट फेरि राजधानी ल्याउने काम पनि मुलुकभरिका सङ्घ संस्थाहरूले अग्रिम बुकिङ बाहिरबाट गर्ने काम पनि गर्नुहोस् र हाम्रा कुराहरू सरकारसँग हामी उठाइरहन्छौँ।
हुन्छ हुन्छ,
धन्यवाद।
यहाँसम्म आइदिनु भयो, यो व्यस्त समयमा पनि यति कुराकानी जानकारी राखिदिनु भयो, धन्यवाद।
यहाँलाई धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। हामीले दसैँमा यो खुलेको अग्रिम बुकिङ र अहिले के के समस्या छन् यातायात सञ्चालनका लागि, अब दसैँमा यात्रुहरूले कसरी घर जान पाउँछन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। जनसरोकारमा छौँ र आजको जनसरोकारमा हामी यही दसैँमा सार्वजनिक यातायात कस्तो हुन्छ, कसरी चल्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। हामी जनसरोकारमा छौँ र आजको जनसरोकारमा दसैँका लागि घर जान यात्रुहरूले अग्रिम टिकट बुकिङ गरिरहेको विषयलाई प्राथमिकता दिएका छौँ। आज यो विषयमा हामी चर्चा गरिरहेका छौँ र अहिले हामीले यातायात व्यवसायीसँग कुरा गरिसक्यौँ र काठमाडौँको गोङ्गबुमा रहेको नयाँ बस पार्कमा अहिले यात्रुको चाप कतिको छ, टिकट काट्न सहज असहज के छ, अहिले अग्रिम टिकट बुकिङ खुल्ला भइरहँदा यात्रुले समस्या भोग्नु परेको छ कि छैन भन्ने विषयमा अब हामी बस पार्कबाट प्रत्यक्ष जानकारी गराउँछौँ। नयाँ बस पार्कबाट यो विषयमा प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ संवाददाता बालकृष्ण शर्मा। बालकृष्ण, अग्रिम टिकट बुकिङ खुलेको आज दोस्रो दिन, आज यात्रुको चाप कतिको देखिन्छ बस पार्कमा? उनीहरूले समस्या भोग्नु परेको छ कि छैन? त्यहाँ पुगेका यात्रुले सहजै टिकट पाएका छन् कि छैनन्? जानकारी गराउनुहोस्। संवाददाता बालकृष्ण शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट, जहाँ अहिले टिकट बुकिङ गर्नकै लागि ठूलो सङ्ख्यामा भिड छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। हिजोबाट यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ खुला गरेका हुन् दसैँका लागि र आजसम्म आइपुग्दा करिब करिब 40% हाराहारीमा टिकट सकिसकेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। केही बेर अगाडि हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलासँग पनि कुराकानी गरेका थियौँ। उहाँले दिनुभएको जानकारी अनुसार करिब 40% टिकट सकिसकेको छ भने अब अहिले पनि टिकट बुकिङको क्रम जारी रहेको छ। संवाददाता बालकृष्ण शर्मा हामीसँग सम्पर्कमा हुनुहुन्छ। बालकृष्ण, जानकारी गराउनुहोस्, अहिले बस पार्कमा भिडभाड कतिको छ, टिकट लिन पुगेका यात्रुको चाप कतिको देखिन्छ?
पक्कै पनि आज दोस्रो दिन हो दसैँको टिकट अग्रिम बुकिङको लागि। यो नयाँ बस पार्क क्षेत्र हो। खास गरी यो क्षेत्रमा अहिले हामीले त्यति भिडभाड देखेका छैनौँ। जस्ता बिहान पनि त्यति भिडभाड छैन भन्ने जानकारी प्राप्त गरेका थियौँ भने अहिले पनि हेर्दा हामीले यो क्षेत्रमा भिडभाड देखेका छैनौँ, जसले गर्दा हिजो पहिलो दिन निकै भिडभाड थियो र त्यो भिडभाडको बीचमा सर्वसाधारणहरूले अग्रिम बुकिङ टिकट लिइराखेको अवस्था थियो भने आज हामी केही काउन्टरहरूमा, टिकट काउन्टरहरूमा यात्रुहरू टिकट लिनका लागि आउनु भएको छैन। केही फाटाफुट्ट रूपमा आउँदै टिकट लिँदै जाँदै गरिराखेको दृश्य हामीले देखिरहेका छौँ भने धेरै भिडभाड छैन। आज यो दोस्रो दिन हो, तर पनि यातायात व्यवसायीहरूले भने 50% जति टिकट कटिसकेको भनेर जानकारी गराइराखेका छन्। केही मात्रामा यात्रुहरू आउने र फाटाफुट्ट रूपमा यो क्षेत्रबाट टिकट लिएर जाने हामीले देखिरहेका छौँ। खास गरी यो धनगढी, कैलाली, टिकापुरतर्फको जुन काउन्टरमा भने केही भिडभाड देख्न सकिन्छ। त्यहाँ लामो लाइन लाग्नुपर्ने अवस्था पनि देखिन्छ। लाइन लागेरै उहाँहरूले टिकट लिइराख्नु भएको छ भने अन्य क्षेत्रहरूमा भने त्यस्तो भिडभाड भएको हामीले देखिरहेका छैनौँ। यो धनगढी, टिकापुर, भजनी, बझाङ लगायतका विभिन्न ठाउँहरूमा जाने काउन्टर हो, जहाँ यात्रुहरू लाइनबद्ध रूपमा लागेर आफ्नो टिकटको सुरक्षित रूपमा टिकट लिनका लागि जुन 1 गतेदेखि 11 गतेसम्म जुन गाडीहरू यहाँबाट छुट्नेछन्, दसैँ लगायत अन्य चाडपर्वका लागि, त्यसका लागि यो क्षेत्रमा आएर टिकट लिने काम भइराखेको छ र उहाँहरू लाइनबद्ध रूपमा यहाँ लागिराख्नु भएको छ। खास हामी उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ, खास कति बेला आउनु भएको हो र उहाँले टिकट कति गतेको लिनुहुन्छ, हामी उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। खास कुन जिल्ला जान लाग्नु भएको तपाईँ?
म चाहिँ धनगढी।
टिकट लिनका लागि कति बेला लाइन लाग्नुभयो यहाँ?
त्यही 45 मिनट जति भयो, तर बढी नै भयो भन्नुपर्छ।
45 मिनट भयो।
हजुर।
अनि टिकटको सहजता कतिको छ भन्ने थाहा पाउनुभयो र बाहिर 45 मिनट जति लाइन लाग्नुभयो?
त्यो सहजता त के भन्ने, अब हिजो आइदिए भयो हुन्थ्यो, आज हेर्छु यहाँ सोध्छु, अब सोधेको छैन भन्छ, 7-8 गते त्यो म त माथि सबै प्याक छ भन्छ, अब के भन्ने, जानु मन त छैन, अन्त अगाडिपट्टिको चाहिँ छैन, अब पछि पछिको पनि छैन भन्ने, दुई दुईवटा गाडी थपेछ तैपनि पुगेको छैन।
टिकट छैन रे, टिकट पछाडिको सिट छ भन्ने कुरा हो।
अब नै भन्नाले दुईवटा गाडी छ एउटै दिन जाने, तर पनि त्यो पनि प्याक छ फेरि, त्यस्तो भन्ने सुनेको छ। अब फेरि 7-8 देखि त्यो माथिदेखि 11 गतेसम्म चाहिँ प्याकै छ भन्छ।
पक्कै पनि गौतम, हामीले उहाँको कुरा पनि सुन्यौँ, जुन हिजो अलि धेरै टिकट बिक्री भएका कारण आज सिटहरू पछाडि छन् र अगाडिको सिट छैन भन्ने कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो भने यो हामीले यो क्षेत्रमा अलिकति बढी भिडभाड छ र अन्यत्र जुन फाटाफुट्ट रूपमा आउने र टिकट लिने काम चलिरहेको छ भने यो धनगढी, कैलाली लगायतका क्षेत्रहरूमा जाने काउन्टरमा भने टिकट लिनेहरूको लाइन छ, जो कि 45 मिनट जति 1 घन्टा जति कुर्नुपर्ने र त्योबाट टिकट लिनुपर्ने अवस्था हामीले यो क्षेत्रमा देख्न सक्छौँ। नयाँ बसमा
बालकृष्ण, आज हिजोको तुलनामा निकै कम मानिसहरूको त्यहाँ उपस्थिति हुनु टिकट लिनका लागि किन हुन सक्छ? जस्तो हिजो एकै दिनमा आज बिहानसम्म आइपुग्दा करिब करिब 40% भन्दा माथि 50% सम्म टिकट सकिनु, तर अहिले भिडभाड कम हुनुले यो के सङ्केत गर्छ? यात्रुहरूले अब बिस्तारै टिकट लिइरहँला, समय बाँकी छ भनेको हुन सक्छ, अथवा अघि एकजना यात्रुले प्रतिक्रिया दिए जस्तै व्यवसायीले टिकट नै छैन भन्छन्, त्यहाँ गएर पनि के गर्नु भन्ने मानसिकता बनाएको हुनसक्छ, त्यो मनसाय बनाएको हुनसक्छ। के के अनुमान गर्न सकिन्छ त्यहाँ बसेर खबर सङ्कलन गरिरहँदा? हामी संवाददाता बालकृष्ण शर्मासँग गोङ्गबु बस पार्कबाट प्रत्यक्ष जानकारी लिइरहेका छौँ। त्यहाँ यात्रुहरूको उपस्थिति लगायतका विषयमा हिजोको तुलनामा आज निकै कम यात्रु देखिन्छन् बस पार्कमा अग्रिम टिकट लिनका लागि, जो दसैँका लागि घर जान चाहिरहेका छन् उनीहरूको सङ्ख्या एकदमै कम देखिन्छ। आज बिहानसम्म हामीले पाएको जानकारी अनुसार करिब करिब 40% हाराहारीमा, 40देखि 50% हाराहारीमा टिकट बुकिङ भएको भनेर जानकारी पाएका थियौँ भने अहिले बस पार्कमा यात्रुको चाप निकै कम देखिएको छ। यो विषयमा हामी संवाददाता बालकृष्णसँग जानकारी लिँदैछौँ। बालकृष्ण, आज बस पार्कमा यात्रुहरूको चाप कम हुनुको कारण के हुन सक्छ, के पाउनु भएको छ यहाँले त्यहाँ पुगेर प्रत्यक्ष रिपोर्टिङ गरिरहँदा?
पक्कै पनि गौतम, यो क्षेत्रमा आउँदाखेरि जुन हिजो निकै भिडभाड थियो, सर्वसाधारणहरूको हिजो भिडभाड थियो, त्यो भिडभाडमा पनि हिजो निकै टिकट बिक्री भएको, जुन 40देखि 50% टिकट वितरण भइसकेको भन्ने कुरा जानकारी गराइएको छ। हुन त गाडीहरू 1 गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछन् टिकट बुकिङका लागि। त्यो क्षेत्रबाट जुन गाडीहरू जानुपर्नेछ त्यो गाडी जानका लागि यो क्षेत्रमा आउनुपर्ने र अन्य विभिन्न ठाउँहरूमा पनि त्यो अवस्था देखिएका कारण अन्य अन्य क्षेत्रहरूबाट पनि टिकट लिने र जुन 12वटा राजधानीका 12वटा स्थानमा टिकट बुकिङको खुल्ला गरिएको छ त्यो क्षेत्रबाट लिने हुँदा पनि यो क्षेत्रमा अलिकति भिडभाड कम भएको अथवा केही दिन बाँकी रहेका कारण पछि लैजाउँला भन्ने कुरा पनि हुनसक्छ। यद्यपि पछाडिको सिटहरू पाइन्छन्, अगाडि नै सिटहरू बुकिङ गर्नुपर्छ भन्नका लागि त्यो क्षेत्रबाट आएर हिजो नै उहाँहरूले टिकट लिइसकेको अवस्था पनि हामीले देख्न सक्छौँ भने हामी यो क्षेत्रमा जुन किसिमको भिडभाड हुनुपर्ने आज दोस्रो दिन हो, तर यो दोस्रो दिनमा पनि त्यति भिडभाड छैन। पहिलो दिन जति भिडभाड थियो त्यो भिडभाड दोस्रो दिन रहेन र जुन किसिमको यात्रा गर्नका लागि यात्रुहरूले आफ्नो टिकट सुरक्षित गर्नका लागि यो क्षेत्रमा आउने गर्दथे, त्यो आज भिडभाड त्यति देखिँदैन। यो हामी अर्को क्षेत्रको दृश्य देखाउन सक्छौँ जहाँ योबाट नियमित गाडी सञ्चालनका लागि टिकटहरू लिने गरिन्छ र यहाँबाट पनि बुकिङ खुल्ला गरिएको छ। यद्यपि यो क्षेत्रबाट टिकट बुकिङ गरिरहेको ठाउँ पनि छ, केहीमा खुल्ला रूपमा जुन दैनिक सञ्चालन हुने गाडीहरू पनि यो क्षेत्रबाट सञ्चालन हुन्छन्, तर टिकट बुकिङको ठाउँमा भने यात्रुहरू त्यति रूपमा आएको हामीले देख्न सक्दैनौँ। जसकारण हामी टिकट काउन्टरमा टिकट काटिरहेका व्यक्तिहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। खास गरी कति टिकट बिक्री भयो, के भयो, यस विषयमा हामी जानकारी लिन चाहन्छौँ। खास गरी यो बुकिङको लागि सर्वसाधारणहरू कतिको आएका छन् यो क्षेत्रबाट?
यता हामी महासचिव
पक्कै पनि हामी यता कुराकानी गर्न चाहन्छौँ। खासै कति यो बुकिङका लागि आज त्यति उल्लेख्य रूपमा सहभागिता देखिएन, हिजो कति टिकट बिक्री भए, के छ व्यवस्था,
असाध्यै हिजो चाहिँ यो छोटो समयको पिरियडमा हामीले चाहिँ यो के भन्छ अग्रिम बुकिङ खुलाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि यात्रुहरू असाध्यै हिजो चाहिँ चाप थियो बढी नै, तर आज भने अलि शिथिल अवस्था, अब कमाइ भइसकेको अवस्था छ। लगभग आज शान्त वातावरणमा हामीले चाहिँ टिकटहरू इस्यु गरेका छौँ। हजुर,
कति प्रतिशत जति टिकट वितरण?
लगभग आजसम्म हाम्रो 65% चाहिँ हाम्रो मतलब टिकट चाहिँ अग्रिम बुकिङ गरिसकेको छ, लगभग 65%, अझै 35% त बाँकी छ। यो क्युको गाडी फेरि पनि अब हामी थप गाडीहरू पनि व्यवस्थापन गर्दैछौँ। हामी जति भएसम्म अब यात्रुको चाप हेरेर हामी भएसम्म हामी चाहिँ गाडी सञ्चालन प्रक्रियामा लान्छौँ। हामी
जस्तो यात्रुहरूसँग पनि हामीले केही बेर अगाडि कुराकानी गरेका थियौँ, उहाँहरूले हामीलाई अगाडिको सिट दिइएन, अगाडिको सिट राखेर पछाडिको सिट मात्रै दिइयो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। खास यो के हो कारण?
यो असाध्यै नै यही हो, हामी यो टिकट व्यवस्थापन गर्ने यात्रुहरूलाई जुन यातायात व्यवसायीहरू र जुन व्यवस्थापनले गरेको यो क्रियाकलाप तपाईँले अहिले डाइरेक्ट तपाईँ यहीँ आउनु भएको छ। हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव असाध्यै लागि पर्नु भएको छ, त्यसै गरी काबा अध्यक्ष त्यत्तिकै लागि पर्नु भएको छ, विभिन्न पदाधिकारी यत्तिकै लागि पर्नु भएको छ भने लोत्से बहुद्देश्य प्राली लगायत यहाँको नारायणी पश्चिम एकीकृत यातायात बुकिङ चेकिङ व्यवस्थापन समितिका टिमहरू सबै लागेका छौँ। हामीले यो वर्दी उतारेर हामी सबै साथीहरू एकदम सजगता साथ लागिरहेका छौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पनि। र यात्रुहरूले के भन्नुहुन्छ भने 9-10 भन्दा पछाडिको सिटलाई चाहिँ त्यो करिब करिब उहाँले 1, 2, 3लाई मात्रै सिट र 11, 12, 13, 14, 17, 18लाई सिट नमान्ने अवस्था भएको कारणले पनि यो परिस्थिति चाहिँ सिर्जना भइरहेको अवस्था हो। तपाईँ अहिले लाइभ हेर्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा तपाईँ हेर्नुहोस्, टिकट बिक्री वितरण गरेको ठाउँमा सबै ठाउँमा हामीले 9, 10, 11, 12 भन्दा तलतिरको सिटहरू छन्, एकाध रुट बाहेक अरू रुटहरूमा सबैमा खाली नै भएको अवस्था छ।
हस्, पक्कै पनि गौतम, हामीले यो जुन यात्रुहरूको गुनासो थियो त्यो गुनासो पनि सम्बन्धित निकायहरू समक्ष पेश गर्यौँ।
धन्यवाद।
खास गरी यो क्षेत्रमा जति हिजोको भिडभाड थियो र त्यो भिडभाड अनुसार आज त्यो भिडभाड छैन र यात्रुहरूले सहज रूपमा फाटोफुटो रूपमा आउने र टिकट लिने गरिरहेको हामी यो नयाँ बस पार्क क्षेत्रमा देखिरहेका छौँ।
धन्यवाद बालकृष्ण जानकारीको लागि। संवाददाता बालकृष्ण शर्मा हुनुहुन्थ्यो। गोङ्गबु स्थित नयाँ बस पार्कबाट त्यहाँ अहिले अग्रिम टिकट बुकिङ कसरी भइरहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हिजोको तुलनामा निकै कम भिडभाड देखिएको छ। आज सहज रूपमा यात्रुहरूले टिकट पाइरहेका छन्। यद्यपि आफूले खोजेको, आफूले रोजेको सिट नपाएको पछिल्ला दिनहरू जस्तो घटस्थापना पछाडि पनि 2-3 दिन पछाडिसम्म पनि त्यस्ता टिकटहरू चाहिँ बुकिङ भइसकेको भनेर पनि यात्रुले बताएका छन्। यद्यपि यो दशैंको समयमा टिकट पाउनु नै ठुलो कुरा हो, घर जान पाउनु नै ठुलो कुरा हो, हामी त्यही अनुसार व्यवस्थापन गरिरहेका छौँ भनेर व्यवसायीले पनि बताइरहेका छन्। आजको जनसरोकारमा हामीले अग्रिम टिकट बुकिङमा केन्द्रित रहेर चाडबाडको समयमा कसरी सार्वजनिक यातायात सञ्चालन गरिएको छ भन्ने विषयमा यहाँलाई जानकारी गरायौँ। भोलिको जनसरोकारमा हामी नयाँ विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।